सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र समाचारको साङ्केतिकरणमा दीपा थापा। सुरुमा प्रमुख समाचार। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावको कार्यक्रम सार्वजनिक। प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन दर्ताको समय आउँदो माघ 6 गते। सरकारले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 3 लाख बढी सुरक्षाकर्मी परिचालन गर्ने, करिब 1,30,000 म्यादी प्रहरी भर्ना गर्ने तयारी। कर्णाली सरकारद्वारा कानुन मन्त्रालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गाभ्ने निर्णय प्रशासनिक संरचनालाई चुस्त र प्रभावकारी बनाउने उद्देश्य। लुम्बिनी प्रदेशमा भूमि सम्बन्धी ऐन निर्माण गरिँदै मस्यौदामाथि सरोकारवाला पक्षको बीचमा छलफल गरेर टुङ्गोमा पुर्याउने काम सुरु। र पश्चिम नवलपरासीका उखु किसानद्वारा तत्काल न्यूनतम समर्थन मूल्य तोक्न माग, समयमै मूल्य नतोकिँदा हरेक वर्ष घाटा बेहोर्नु परेको गुनासो। समाचार अब विस्तारमा। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावको कार्यक्रम सार्वजनिक भएको छ। निर्वाचन आयोगले प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन पत्रको दर्ता आउँदो माघ 6 गतेलाई तोकेको छ। निर्वाचन अधिकृतको कार्यालयमा बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ता गरिने आयोगले जनाएको छ। त्यही दिन बेलुकी 5 बजेदेखि 7 बजेको अवधिमा उम्मेद्वारको सूची प्रकाशन गरिनेछ। माघ 7 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिन सकिनेछ। उजुरीमाथि जाँचबुझपछि माघ 8 गते बेलुकी 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ। उम्मेद्वारीबाट नाम फिर्ता लिनका लागि माघ 9 गते बिहान 10 बजेदेखि 1 बजेसम्मको समय तोकिएको छ। त्यही दिन दिउँसो 3 बजेभित्र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेर चुनाव चिन्ह प्रदान गरिनेछ। त्यस्तै समानुपातिक तर्फको निर्वाचन कार्यक्रम मङ्सिर 20 गतेदेखि सुरु हुने निर्वाचन आयोगले जनाएको छ। समानुपातिक निर्वाचन प्रणालीमा भाग लिन चाहने दलले मङ्सिर 21 गतेदेखि 23 गतेभित्र आयोगमा निवेदन दिनुपर्नेछ। मङ्सिर 24 गते निवेदन दिएका राजनैतिक दलहरूको नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। पुस 13 र 14 गते बिहान 10 बजेदेखि 4 बजेसम्म राजनैतिक दलहरूले समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची पेश गर्ने र माघ 20 गते उम्मेद्वारको अन्तिम बन्द सूची प्रकाशन गर्ने कार्यतालिका रहेको छ। सरकारले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षामा करिब 3.25 लाख सुरक्षाकर्मी परिचालन गर्ने भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा बसेको समितिको बैठकले 21 फागुनका लागि तय भएको निर्वाचन सुरक्षामा करिब 3,14,000 सुरक्षाकर्मी परिचालन गर्ने निर्णय गरेको हो। त्यसका लागि करिब 1,30,000 म्यादी प्रहरी भर्ना गरिने भएको छ। गृह मन्त्रालय स्रोतका अनुसार निर्वाचन सुरक्षार्थ नेपाली सेनाका करिब 79,000, नेपाल प्रहरीका करिब 72,000, सशस्त्र प्रहरीका 33,000 र म्यादी प्रहरी 1,30,000 जनशक्ति परिचालन गरिने भएको छ। निर्वाचन आयोगबाट मतदाता नामावली, मतदान स्थल र मतदान केन्द्रको अन्तिम टुङ्गो लागिसकेपछि परिचालन हुने सुरक्षाकर्मीको संख्यामा केही घटबढ हुने र अहिलेलाई 3.25 लाखको हाराहारीमा खटाउने गरी निर्वाचन सुरक्षा कार्ययोजना स्वीकृत भएको गृह मन्त्रालयले जनाएको छ। लुम्बिनी प्रदेशमा 1.5 महिनाको अवधिमा 47,000 भन्दा बढी मतदाता थपिएका छन्। प्रदेशमा 12 जिल्लाका निर्वाचन कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार कार्तिक 30 गतेसम्म प्रदेशभर 47,000 भन्दा बढी मतदाता थपिएका हुन्। प्रदेश निर्वाचन कार्यालय दाङ आयोगले पहिलो चरणमा नामावली दर्ताका लागि दिएको समय अर्थात् कार्तिक 30 गते सम्म लुम्बिनी प्रदेशमा 47,515 जना नयाँ मतदाता थपिएको जनाएको छ। लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये सबैभन्दा धेरै रूपन्देहीमा 10,500 बढी मतदाता थपिएका छन् भने बाँके जिल्लामा 9,400 बढी मतदाता थपिएको प्रदेश निर्वाचन कार्यालयका सूचना अधिकारी गेहेन्द्र कुँवरले बताउनुभयो। जिल्ला कार्यालयबाट सबै तथ्याङ्क आइ नसकेको र मतदाता नामावली दर्ताको समयावधि थपिएकाले लुम्बिनीमा मतदाताको संख्या अझै थपिने उहाँको भनाइ छ। लुम्बिनी प्रदेशमा 1.5 महिनाको अवधिमा 47,000 भन्दा बढी मतदाता थपिएका छन्। यसै सन्दर्भमा आज हामीले मतदाता नामावली दर्ताको उत्साह कस्तो छ भनेर रूपन्देहीका केही युवाहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
उत्साहित छु म अहिले हैन, केही परिवर्तन आइरहेछ देशमा, केही नयाँ नै चेन्जेस आउँछ भन्ने हामी आशा गरिरहेका छौँ हैन। यो चुनावले धेरै नै परिवर्तन ल्याउनेवाला छ भन्ने चाहिँ एकदमै हामी चाहिँ पोजिटिभ छौँ।
शङ्काको वातावरण त छ होइन। अब यो एक खालको निर्वाचन त घोषणा भएको छ, निर्वाचन आयोगले चुनावी तालिका पनि सार्वजनिक गरेका छ, तर संशय के छ भने अलिकति कतै निर्वाचन नहुने हो कि विभिन्न कारणले। एकातिर मुख्य दलहरू पनि अलिकति आन्दोलन आन्दोलन भनेर लागिरहेको अवस्था, अर्कोतिर चाहिँ अब जेलमा चाहिँ अब रहेकाहरू अझै बाहिर भएको अवस्था, हातहतियारहरू बाहिर भएको अवस्थाले चुनावप्रति संशय हो कि भन्ने पनि छ। अर्कोतिर वातावरण चाहिँ अब अलिकति चुनावी वातावरण बन्दै गएको हो भन्ने पनि देखिन्छ, तर चुनावमा चाहिँ जानुपर्छ।
चुनावप्रति यो पछिल्लो चरणको कुराहरू देखेर त्यति उत्साहित छैन दाइ। जुन तरिकाले सोचिएको थियो नि अब परिवर्तन हुन्छ कि भनेर, मलाई परिवर्तन होला जस्तो लागेन के यो देख्दाखेरि।
चुनाव हुन्छ भनेर त उत्साहित छौँ, तर चुनाव हुन्छ कि हुन्न भन्ने नै हामी दोधारमा छौँ। म पनि दोधारमा छु र आम नागरिकहरूले पनि चुनाव हुन्छ कि हुँदैन भनेर छलफल गरिरहेको अवस्था छ। चुनाव भयो भने देश एउटा लयमा जान पनि सक्छ।
उत्साहित भन्नाले यस्तो छ, अब यहाँ अहिले के छ कि शान्त माहौल पहिला नम्बर छैन, त्यो कारणले गर्दा चुनावको केही अहिले हाम्रो हिसाबले माहौल बने छैन, न चुनाव हुन सक्दैन मलाई हामीले जस्तो लाग्छ, गाउँठाउँमा यस्तो लागिरहेको छ। अब वास्तवमा चुनाव गराउने हो भने पहिला नम्बर त यहाँ हरेक शान्तिपूर्ण हुन पर्यो, क्षेत्रमा गाउँठाउँमा सहर बजारमा शान्ति हुन पर्यो, कम्तीमा मान्छेले महसुस गर्न पर्यो कि हाँ एउटा यहाँको पुलिस छ, सरकार छ, त्यो पहिला हुन पर्यो।
आउने चुनावको लागि म एकदमै एक्साइटेड छु। अनि त्यसपछि भोटर आइडी कार्ड पनि बनाइसकेँ र मैले भोट पनि गर्नेवाला छु।
छ अब चुनाव भयो भने त उत्साहित नै छौँ, अब हुन पो के गर्छ भन्ने कुरा भइहाल्यो भने हेर्दै जाउँ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेश सरकारले आन्तरिक मामिला तथा कानुन मन्त्रालय मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा गाभ्ने निर्णय गरेको छ। कर्णाली प्रदेश सरकारको आज बसेको मन्त्रीपरिषद बैठकले कानुन मन्त्रालयलाई मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा गाभ्ने निर्णय गरेपछि अब मुख्यमन्त्री कार्यालयसहित मन्त्रालयको संख्या 7 हुने प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाहले जानकारी दिनुभयो। कर्णालीकै पूर्व प्रमुख सचिव डाक्टर गोपीकृष्ण खनाल र डाक्टर सुरेश तिवारी सदस्य रहने गरी गत वैशाखमा अवकाश प्राप्त सचिव लक्ष्मण संयोजकत्वमा प्रदेश सरकारले उच्चस्तरीय संगठन तथा व्यवस्थापन सर्वेक्षण समिति गठन गरेको थियो। उक्त समितिले गत असार 15 गते प्रदेश सरकारले आफ्नो प्रतिवेदन बुझाएको थियो। समितिको प्रतिवेदनका आधारमा प्रदेश सरकारले खर्च घटाउँदै लगेको छ। लुम्बिनी प्रदेशमा भूमि सम्बन्धी ऐन निर्माण गरिने भएको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले ऐन निर्माणका लागि विधेयकको मस्यौदा तयार पारिसकेको छ। अब मस्यौदामाथि सरकारवाला पक्षको बीचमा छलफल गरेर टुङ्गोमा पुर्याउन थालिएको हो।
लुम्बिनी प्रदेश सरकारले अब सुरु हुने हिउँदे अधिवेशनभित्रै भूमि सम्बन्धी ऐन निर्माण गर्ने योजना बनाएको छ। भूमिहीन, मुक्त कमैया, मुक्त कमलरी र सुकुम्बासी समुदायका समस्या लामो समयदेखि समाधान नहुँदा उनीहरूको बसोबास, पुनर्स्थापना र व्यवस्थापनमा समस्या पर्दै आएपछि प्रदेश सरकारले ऐन निर्माणको कार्यलाई अघि बढाउने भएको हो। मुख्यमन्त्री चेतनारायण आचार्यले भूमि सम्बन्धी ऐन अब हिउँदे अधिवेशनमै टुङ्गोमा पुग्ने गरी तयारी भइरहेको बताउनुभयो।
हामीले भूमि सम्बन्धी कानुन बनाउन निम्ति सैद्धान्तिक सहमति दिएर मसौदा तयार भइसकेको छ र त्यो 2-3 चरणमा छलफलमा पनि गएको छ। भूमिहीन सुकुम्बासीहरूलाई पनि बोलाएर, सरकारवालाहरूलाई बोलाएर छलफल गर्ने भनेर मैले मन्त्रालयलाई पनि भनेको।
मुक्त कमैया समाज, मुक्त कमैया महिला जागरण समाज र मुक्त कमलरी विकास मञ्चको संयुक्त प्रतिनिधि मण्डलसँग मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय राप्ती उपत्यका देउखुरीमा भएको छलफलमा ऐन निर्माणको प्रक्रिया अघि बढिसकेको जानकारी गराइएको थियो। मुक्त कमैया समाजका अध्यक्ष पशुपति चौधरी, कमैया महिला जागरण समाजकी अध्यक्ष कृष्णी थारू कुमाल र मुक्त कमलरी विकास मञ्चकी अध्यक्ष हिरा चौधरीले भूमि अधिकारसँगै शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यम जस्ता आधारभूत विषय पनि कानुन मार्फत सुनिश्चित गर्नुपर्ने बताउनुभयो।
धेरै राम्रो कहिले हुन्छ भन्दाखेरि जब पास हुन्छ नि, अनि बल्ल धेरै राम्रो हुन्छ। अब पास हुँदा पनि कति वर्ष लाग्छ भने अर्को डर छ फेरि के।
भूमि ऐन ल्याउनुपर्छ, एकदमै राम्रो हो। तर अरू पनि जुन समस्या छ त्यसलाई सम्बोधन गर्नका लागि कार्यविधिको आवश्यकता चाहिँ हो।
यसमा भूमिहीन र मुक्त कमैयाको कुरा उठिराख्दाखेरि मुक्त कमलरीहरूको कुरा पनि समेटिन्छ कि नै भन्ने हामीलाई पनि अलिकति चिन्ताको विषय हो।
प्रदेशलाई जग्गा बाँडफाँड गर्ने अधिकार नभए पनि त्यससँग सम्बन्धित सामाजिक समस्या समाधानका कार्यक्रम सञ्चालन गर्न कानुनी आधार आवश्यक भएकाले ऐन आवश्यक परेको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
पश्चिम नवलपरासीका उखु किसानले तत्काल न्यूनतम समर्थन मूल्य तोक्न माग गरेका छन्। उखु क्रसिङको समय सुरु भइसकेकाले तत्कालै उखुको उचित मूल्य तोक्न किसानहरूको माग छ। अब केही दिनमा जिल्लामा चिनी उद्योग पनि सञ्चालनको तयारीमा छन्। समयमै मूल्य नतोकिँदा हरेक वर्ष आफूहरूले घाटा बेहोर्नु परेको किसानहरूको गुनासो छ। किसानको लगानी र पसिनाको उचित मूल्य उठ्ने गरी न्यूनतम समर्थन मूल्य तय गर्न किसानहरूको माग रहेको छ। मूल्य निर्धारण गर्न सरकारलाई ध्यानाकर्षण गराइसकेको प्रतापपुर गाउँपालिकाका अध्यक्ष तथा उखु उत्पादक कृषक महासंघका सचिव उमेश चन्द्र यादवले जानकारी दिनुभयो। उत्पादन लागत अनुसार प्रति क्विन्टल 800 रुपियाँ मूल्य तोक्न सरकारसँग माग गरेको यादवले जानकारी दिनुभएको छ। मङ्सिर पहिलो हप्ताभित्र समर्थन मूल्य तोक्ने सरकारको तर्फबाट जानकारी आएको अध्यक्ष यादवले बताउनुभयो। कृषि र पर्यटन क्षेत्रमा दार्चुलाको अपी हिमाल गाउँपालिका उत्कृष्ट बनेको छ। पर्यटन क्षेत्रमा गरेको विकाससँगै अर्गानिक खेतीमा गरेको उत्कृष्ट कामका लागि गाउँपालिका सम्मानित समेत भएको छ। अपी हिमाल गाउँपालिकाले अर्गानिक खेती प्रणालीलाई जोड दिँदै विभिन्न कृषि उत्पादन गरेर आय आर्जनमा जोड दिइरहेको छ भने पर्यटन क्षेत्रहरूमा समेत विभिन्न क्षेत्रहरूमा विश्राम स्थल, होमस्टे लगायतका संरचनाहरू निर्माण गर्दै र प्रचार प्रसार मार्फत अपी बेस क्याम्प र अपी हिमाल गाउँपालिका क्षेत्रमा पर्यटकहरूको समेत राम्रो उपस्थिति जनाउन गाउँपालिका सफल भएको छ। पर्यटन क्षेत्रमा गरेको उत्कृष्ट कामका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र अर्गानिक कृषि खेतीमा गरेको कामका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले अपी हिमाल गाउँपालिकालाई देशैभरिको उत्कृष्ट पालिकाका रूपमा सम्मानित गरेको हो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कैलालीको धनगढी उपमहानगरपालिकाले 2 वर्ष 3 महिनाको अवधिमा 3100 भन्दा बढी सर्पको उद्धार गरेको छ। उपमहानगरपालिकाले सुरु गरेको सर्प उद्धार कार्यक्रम अन्तर्गत हालसम्म विभिन्न प्रजातिका 3111 सर्पको उद्धार गरी वनजङ्गल आसपासको सुरक्षित ठाउँमा छोडिएको हो। समयमै सर्पको उद्धार हुन थालेपछि त्रसित बन्नुपर्ने वातावरण नरहेको स्थानीयको भनाइ छ।
सर्पदंशबाट ज्यान गुमाउने घटनाहरू धेरै हुन थालेपछि सर्प उद्धार कार्यक्रम सुरु गरेको हो। सर्प उद्धार सम्बन्धी तालिम प्राप्त उपमहानगरपालिकाका नगर प्रहरीले घरभित्र पसेका र सार्वजनिक स्थानमा देखा परेका सर्पको उद्धार गरी सुरक्षित ठाउँमा छाड्ने गरिएको छ। उद्धार गरिएका सर्पलाई वन कार्यालयका कर्मचारीको रोहबरमा बस्तीभन्दा कम्तीमा 5 किलोमिटर टाढा वन क्षेत्र आसपास सुरक्षित हुने गरी छाड्ने गरिएको उपमहानगरपालिकाका विपद शाखा प्रमुख दीपक भण्डारीले बताउनुभयो।
हालका समयसम्म आइपुग्दासम्म कुल मिलाएर 3111वटा सर्पको उद्धार तथा व्यवस्थापन गरेको छ र ती उद्धार गरेका सर्पहरूको प्रजातिमा धनगढीमा देखिने भनेको के हो भने अधिकांश देखिने प्रजाति भनेको धामन भयो, धामन सर्प भयो, common cobra, black cobra, common krait, पानी सर्प र अजिङ्गर यसरी देखिने गरेको छ।
धनगढीमा पछिल्लो समय सर्पका कारण त्रसित बन्नुपर्ने वातावरण नरहेको स्थानीयको भनाइ छ। घरमा विषालु सर्प देखिएपछि बालबच्चा बोकेर छरछिमेकमा हारगुहार गर्नुपर्ने अवस्था रहेकोमा नगर प्रहरीले फोन गर्ने बित्तिकै सर्प उद्धार गर्न थालेपछि ढुक्कले बस्न पाएको धनगढीकी सिर्जना परियारले बताउनुभयो।
अहिले चाहिँ सहज के छ भनेपछि अब हाम्रो उद्धार चाहिँ भएको छ। हामीले एकल फोन गर्दा उहाँहरूले आफ्नो स्टाफ पठाउनुहुन्छ, उहाँहरूले काम गर्नु पनि हुन्छ। त्यो कुरामा चाहिँ हामी धेरै नै खुसी छौँ।
उद्धारमा खटिने तालिम प्राप्त नगर प्रहरीहरूका अनुसार अहिलेसम्म उद्धार गरिएका गोमन, करेत र भाइपर जस्ता विषालु र धामन, पानी सर्प लगायत प्रजातिको संख्या बढी छ। यस्तै common cobra, black cobra, karait, viper, king cobra र अजिङ्गरको उद्धार गरिएको छ। उद्धार गरिएका सर्पलाई वन कार्यालयका कर्मचारीको रोहबरमा वन क्षेत्रमा छोड्ने गरिएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
आज राष्ट्रिय कर दिवस 2082 देशभर विभिन्न कार्यक्रमको आयोजना गरी कर दिवस मनाइएको छ। विगतका वर्षहरूमा साताव्यापी रूपमा मनाइँदै आएको कर दिवस यसपटक भने एक दिन मात्रै मनाइएको हो।
राष्ट्रिय कर दिवसको अवसरमा आन्तरिक राजस्व कार्यालय भैरहवाले करको महत्व, राज्यले लिएको कर नीतिका विषयमा छलफल गरेको छ। उद्योगी व्यवसायी सुरक्षा निकायका अधिकारी तथा करदाता सम्मिलित कार्यक्रममा कर नीतिका विषयमा व्यापक रूपमा छलफल गरिएको हो। सो अवसरमा उत्कृष्ट करदातालाई सम्मान समेत गरिएको छ। कार्यालयले आर्थिक वर्ष 2080-81 आयकरतर्फ सबैभन्दा बढी आयकर दाखिला गर्ने विजार्ड फ्रेग्रेन्स इन्डस्ट्रिज मायादेवी 8 लाई उत्कृष्ट करदाताको रूपमा छनौट गरी सम्मान गरेको हो। कार्यक्रममा बोल्दै उद्योगी व्यवसायी तथा करदाताको तर्फबाट सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नेत्रप्रसाद आचार्यले बिना कुनै सङ्कोच कर तिर्नुपर्ने बताउनुभयो।
करका विषयमा कुराहरू उठाउँदा समग्र व्यवसायको पक्षमा मात्रै नभएर समग्र राज्यको पक्षमा पनि हामी सोचेर अगाडि बढ्नुपर्छ हो। कर उठाउने क्रममा कुनै पनि हाम्रा व्यवसायी साथीहरूलाई दबावमा होइन, स्वेच्छा हिसाबले चाहिँ कर तिर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ मनोबल चाहिँ बढाउनको लागि आन्तरिक राजस्व कार्यालय भैरवाले त्यस्ता कार्यक्रमहरू ल्याओस्।
रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी मेघनाथ पाध्यायले समाज रूपान्तरणमा राज्यका निकायसँग स्थानीय उद्योगी व्यवसायहरूको भूमिका महत्त्वपूर्ण रहनुपर्ने उल्लेख गर्नुभयो।
सरकार भनेको त हजुरहरू पनि हो नि, मेरुदण्डै हो नि हजुर। त्यही भएर यो सबै समाहित भएर राज्यलाई कर प्रणालीमा अझ कसरी व्यापारीहरूलाई, उद्योगीहरूलाई, व्यवसायीहरूलाई सहज कर प्रणाली लागू गर्न सकिन्छ, ती कुराहरूमा सरकार र सम्बन्धित कार्यालयहरू पनि सचेत हुनुपर्छ।
आन्तरिक राजस्व कार्यालय भैरहवाका प्रमुख कर अधिकृत प्रेमराज पोखरेलले सही रूपमा व्यापार व्यवसाय सञ्चालन गर्ने करदातालाई कर प्रशासनले कहिल्यै दुःख नदिएको बताउनुभयो। उहाँले आफ्नो कार्यकालमा अहिलेसम्म करको विषयमा कुनै पनि करदातालाई धरपकड र दुःख दिने कार्य नगरेको उल्लेख गर्नुभयो।
कर प्रणालीलाई चलाइराख्ने, चलायमान बनाउने र जीवित राख्ने हामी उद्योगी व्यवसाय र कर प्रशासन, हामी राज्यका नीति नियमलाई यहाँ समक्ष ल्याउनको लागि कर प्रशासन छौँ। तपाईँहरूसँग हामीले अन्तर्क्रिया गर्छौँ, छलफल गर्छौँ र गलत गर्नेलाई कारवाही गर्छौँ, राम्रो काम गर्नेलाई प्रमोसन गर्छौँ। त्यसको लागि कर प्रशासन छ।
कार्यक्रममा सहभागीहरूले करदातालाई सहज रूपमा कर तिर्न उत्साहित गर्नतर्फ राज्यको भूमिका रहनुपर्नेमा जोड दिएका छन्। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
कञ्चनपुरमा उत्कृष्ट करदातालाई सम्मान गरिएको छ। आन्तरिक राजस्व कार्यालयले हरेक वर्ष क्षेत्रगत रूपमा सबैभन्दा बढी कर तिर्ने करदाताहरूलाई सम्मान गर्दै आएको छ। आज राष्ट्रिय कर दिवसको अवसरमा आन्तरिक राजस्व कार्यालय महेन्द्रनगरमा आयोजना गरिएको कार्यक्रममा सबैभन्दा बढी आयकर दाखिला गर्ने उदयदेव सहकारी संस्थालाई सम्मान गरिएको हो। आन्तरिक राजस्व कार्यालय महेन्द्रनगर अन्तर्गत 3000 करदाता रहेका छन्, जसमध्ये उदयदेव सहकारी संस्थाले सबैभन्दा बढी 95,18,000 कर दाखिला गरेको छ। कञ्चनपुरमा निर्माण व्यवसायीहरूले समयमै भुक्तानी नपाउनु, कारोबार घट्नु तथा अन्तशुल्कमा पनि कमी आएकाले राजस्व सङ्कलन घट्दै गएको छ। आन्तरिक राजस्व कार्यालय महेन्द्रनगरले चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म 81,93,20,000 लक्ष्य रहेकोमा 50,15,86,000 मात्रै राजस्व सङ्कलन भएको जनाएको छ। हिजो घटेको सेयर बजार आज बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 9.78% बढेर 2250.36 बिन्दुमा पुगेको हो। आज निर्जीवन बीमा र अन्य बाहेक सबै समूहको सेयर बढेकोमा विकास बैंक समूहको सेयर 1.5 र होटल समूहको सेयर 1%ले उकालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। आज 335वटा कम्पनीका 88,93,000 किता सेयर 3 अर्ब 94 करोड रुपियाँमा किनबेच भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावको कार्यक्रम सार्वजनिक। प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन दर्ताको समय आउँदो माघ 6 गते। सरकारले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 3 लाख बढी सुरक्षाकर्मी परिचालन गर्ने, करिब 1,30,000 म्यादी प्रहरी भर्ना गर्ने तयारी। कर्णाली सरकारद्वारा कानुन मन्त्रालय, मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा गाभ्ने निर्णय प्रशासनिक संरचनालाई चुस्त र प्रभावकारी बनाउने उद्देश्य। लुम्बिनी प्रदेशमा भूमि सम्बन्धी ऐन निर्माण गरिँदै मस्यौदामाथि सरोकारवाला पक्षबीचको छलफल गरेर टुङ्गोमा पुर्याउने काम सुरु। र पश्चिम नवलपरासीका उखु किसानद्वारा तत्काल न्यूनतम समर्थन मूल्य तोक्न माग, समयमै मूल्य नतोकिँदा हरेक वर्ष घाटा बेहोर्नु परेको गुनासो। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।